लसो फ्याफुल्जे टासिदले नमस्ते सबैजनालाई स्वागत छ मेरो भिडियोमा। यहाँहरू सबैजनालाई यसपालि छवटा ठुलो ग्रहहरू लागेको लोहरू मध्ये सर्वप्रथम पहिलो नम्बरमा रहेको घोडा लो तालोको चाहिँ जुखाना फल भिडियो लिएर म भिडियो मार्फत उपस्थित भइसकेको छु भने घोडा लोलाई चाहिँ यसपालि लोतोक भाषामा लोकाक राङ्क्याक पर्वतीमा चाहिँ स्वग्रह, राजग्रह या वर्षबाधा ग्रह पनि भनिन्छ है। भने घोडा लो तालोलाई चाहिँ यसपालि यो लोकाक राङ्काक ग्रह लाग्दाखेरि चाहिँ के के चिजमा हानि हुन्छ, के के चिजमा चाहिँ घातक विघ्नबाधाहरू हुने, विघ्नबाधा प्रब्लमहरू आउने हुन्छ त, र के के बार्नुपर्ने, के के बार्न नहुने, शुभ कार्य धार्मिक कार्यहरू के के गर्न हुने, के के गर्न नहुने, यो सबै कुराहरूलाई प्रश्न पार्नको लागि चाहिँ भिडियो मार्फत म उपस्थित भइसकेको छु। भने यदि तपाईँको घर परिवारमा घोडा लोको व्यक्तिहरू हुनुहुन्छ, यदि हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र हेरेर भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र मेरो युट्युब च्यानल मार्फत हेर्नुभएको छ भने लामा कर्म दोर्जे ज्योतिष दर्पण युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भने अब यो म घोडा लोको जुखाना यसपालि यो ठुलो घातक ग्रहहरू लाग्दा के के चिजमा हानि हुने त यो म तपाईँहरूले प्रश्न पार्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। यसपालि घोडा लोको यो लोकाक राङ्काक राजग्रह चल्दाखेरि चाहिँ स्वास्थ्यमा एकदम हानि हुनेछ भन्छ है। स्वास्थ्यमा एकदम हानि हुने, शरीरमा दुख बिमारहरूले एकदमै पिर्ने, दुख बिमारहरू भइराख्ने, कहिले के कस्तो होइन भनेपछि शरीरमा चाहिँ एकदमै स्वास्थ्यमा चाहिँ सालैभरि एकदमै विघ्न बाधा प्रब्लमहरू, दुख बिमारहरू स्वास्थ्यमा हानि भइराख्ने हुनेछ भनेर यसरी लेखिएको छ भने। अनि धन हानि भन्छ है, धनमा पनि एकदमै हानि छ भन्छ है। योपालि धनको केही लाभ छैन घोडालोलाई, जति कमाए पनि उति खर्च हुने, हातमा पैसै टिक्दै नटिक्ने, हातमा सह बस्दै नबस्ने है। भनेपछि व्यापार बिजनेसतिर केहीमा पनि खासै राम्रो छैन भन्छ है। तपाईँको कुनै व्यापार बिजनेसहरू, नोकरीहरू के गर्नुहुन्छ भने यसमा कुनै खासै राम्रो योग छैन भन्छ। यसपालि सबै ठाउँबाट चाहिँ एकदमै विघ्न बाधाहरू भइराख्ने हुन्छ भन्छ है। भने अर्को प्राणहानि भन्छ है, प्राणमा एकदमै हानि हुने, प्राणमा एकदमै घातक हुने भन्छ है। जस्तो सोकथेल भन्छ, प्राण घातक अथवा प्राणग्रह पनि भन्छौँ है यसलाई चाहिँ। अनि प्राणमा एकदमै ग्रह लाग्ने, जस्तो तपाईँको मनमा एकदमै ग्रह लाग्ने, मन अशान्ति हुने, मनमा पीडा लाग्ने, शोक हुने अथवा मन अशान्ति हुने, एक ठाउँमा नबस्ने, मनमा के के कुराहरू सोचिराख्ने, मन सीमित नहुने है, एकदमै मनमा चाहिँ ग्रह लाग्ने हुन्छ। हो त्यो ग्रहले गर्दा मन एकदमै भित्रबाट एकदमै कमजोरी हुने, हिम्मत जोस जागरहरू हटेर जाने त्यस्तो हुन्छ भन्छ है। भित्रबाट फुर्ती चाहिँ हटेर जाने हुन्छ प्राण ग्रहले गर्दाखेरि भनेर भन्छौँ है। भने अर्को वाङथेल भन्छ है। वाङ भनेको चाहिँ तपाईँको लो र खामको, घोडा लो र खामको चाहिँ पावर शक्तिहरू चाहिँ डाउन हुने भन्छ है। यो ग्रहले गर्दा चाहिँ लो भएर जाने, त्यसले गर्दाखेरि चाहिँ शरीर भारी हुने, अल्छी हुने, सुस्ती हुने, निन्द्रा मात्र लाग्ने, कसैले निन्द्रै नलाग्ने, अनि एकोरे हुने, टोलाउने, रिस उठेर आउने, एकदमै बेसी रिस उठ्ने, कोहीसँग बोल्न मन नलाग्ने होइन, सपनाहरू नराम्रो देख्ने, अनि एकदमै कमजोरी हुने शरीर अथवा भित्रबाटै कमजोरी भएको जस्तो हुने, खाना मन न, यो विभिन्न चिजहरू चाहिँ तपाईँको ओङ पनि डाउन भएर जाने अथवा सातो जाने मान्छे जस्तो टाइपको हुन सक्ने हुन्छ भनेर भन्छ। यो चाहिँ ओङ कमी लो भएको कारणले, यस्तो ग्रहको कारण चाहिँ घोडालोलाई यस्तो हुन सक्ने हुन्छ भनेर यसरी लेखेको छ है। त्यसैले यो प्राण दान स्वास्थ्य वङमा जस्तो सोकथेल, लुइथेल, वाङथेल, लथेल, लुङथेल हो यो चिजहरूमा चाहिँ एकदमै पिर्ने हुन्छ भन्छ है। लुङ भनेको हावा चिजहरूले पनि एकदमै पिर्ने हुनेछ भनेर यसरी लेखेको छ है घोडालोलाई। भने एकदमै अचानक दुर्घटनाहरू पनि हुन सक्ने हुन्छ भन्छ है। एकदमै सावधान रहनुहोला, सचेत रहनुहोला। यदि तपाईँ लुवा चिज च्याक भन्छ है, एकदमै लुवा चिजले एकदमै पिरेको छ भन्छ है घोडालोलाई, लुवाबाट बन्ने सामग्रीहरू चाहिँ कम मात्रामा युज गर्नुहोला। जस्तो तपाईँले बाइक, स्कुटी, गाडीहरू चलाउनुहुन्छ अथवा दाउली हतियार जति पनि लुवा चिज मेसिनहरू, ठुल्ठुलो मेसिनहरू, कारखाना त्यस्तो चलाउनुहुन्छ भने तपाईँले एकदमै सचेत ध्यान दिएर चलाउनुहोला, किनभने लुवा चिजले एकदमै फापेको छैन, तपाईँको दुर्घटनाहरू हुन सक्ने हुन्छ भन्छ है। त्यही कारणले एकदमै ध्यान दिनुहोला, अचानक दुर्घटनाहरू हुने हुन्छ भन्छ है। अनि एकदमै दुश्मन शत्रुहरू लाग्न सक्ने हुन्छ, कल झगडाहरू बेसी हुन सक्ने, आरोपहरू लाग्न सक्ने है, झगडाहरू हुन सक्ने, आरोप लाग्न सक्ने, वाद विवादहरू हुन सक्ने, शत्रुहरू लाग्न सक्ने यो ग्रहले गर्दा हुन सक्ने हुन्छ भन्छ है। अनि एकदमै यो सालमा चाहिँ यो ग्रहले गर्दा चाहिँ भनेको सोचेको जस्तो पुरा नहुने, तपाईँको न स्वास्थ्यमा राम्रो हुन्छ, न व्यापार बिजनेसहरूमा राम्रो हुन्छ, न धन हैन वाङदेखि लिएर सबै चिजमा यो लोकक राङ्कक वर्ष बाधा अथवा राजग्रहले गर्दाखेरि चाहिँ तपाईँको सालैभरि नै विघ्न बाधा हुने कारणले भनेको सोचेको जस्तो चाहिँ हुने छैन भनेर यसरी घोडा लो यसरी लेखेको छ है। अनि तपाईँले शुभ कार्यहरू पनि अथवा धार्मिक कार्य शुभ कार्यहरू पनि गर्नु खासै उचित मानिँदैन भन्छ है। यदि घोडा लो कसैको विवाह गर्नु छ, घोडा लो व्यक्तिहरू कसैको विवाह गर्नु छ, कसैको ठुलो ठुलो व्यापार बिजनेस गर्नु छ, ठुलो दोकानहरू थाप्नु छ अथवा घर बनाउनु छ, गाडी घोडा किन्नु छ हैन भने चाहिँ जति पनि तपाईँको शुभ कार्य गर्नुहुन्छ भने बिल्कुलै नगर्नु होला है। एकदमै यो सालमा के अरे वञ्चित गरेको छ, खासै लाभ छैन। तपाईँले त्यो कार्यहरू शुभ कार्यहरू गर्नाले उल्टो तपाईँलाई विघ्न बाधा बेसी हुनेछ है। त्यसैले घर बनाउने, गाडी घोडा किन्ने अथवा यस्तो जति पनि चिजहरू छ हैन, त्योहरू बिल्कुलै नगर्नुहोला। टाढाको यात्रा नगर्नु अनि अग्लो ठाउँमा घरको भए 3-4 तला माथि अथवा भिर पाखरातिर, खोला नालातिर अथवा नराम्रो ठाउँहरूमा चाहिँ बिल्कुलै नजानु, टाढाको यात्राहरू पनि नगर्नु भनेर यसरी लेखेको छ है। यो चाहिँ गर्न नहुने, एकदमै बार्नुपर्ने। अनि मलामी नजानु भन्छ है, लासहरू छुने, मलामी नजाने। अनि यो जस्तो घेवा मुवाहरूमा मरेको मान्छेको कार्यहरूमा पनि नजाँदा राम्रो भनेर भन्छ है। यसो योहरूमा चाहिँ बिल्कुलै रूपमा बार्नु भन्छ। यो बारेन तपाईँहरूले गर्नुभयो भने उल्टो तपाईँलाई नै बेफाइदा हुने, स्वास्थ्यमा हानि हुने अथवा तपाईँको शरीरमा विभिन्न किसिमको विघ्न बाधा प्रब्लमहरू पैदा हुने हुन्छ भन्छ है। त्यसैले तपाईँहरूले यहाँ मैले जे जे भनेको छ त्यो चिजहरूमा चाहिँ बार्नुहोला भने अब यसको उपाय, अब यो ग्रह लागेपछि चाहिँ अब यसको उपाय के छ त, अनि यो नराम्रो चिजहरूबाट चाहिँ मुक्ति हुनको लागि अथवा शान्ति हुनको लागि तपाईँको यसको उपाय पनि छ है। उपाय चाहिँ के छ भन्दाखेरि चाहिँ छेवाङ अथवा जस्तो छेटुप अथवा आयुको पूजाहरू गर्नु भन्छ है। छेटुपहरू जस्तो तपाईँको आयुमा विघ्न बाधा छ, आयुमा क्याकहरू लागेको छ है, त्यसैले आफ्नो वङहरू डाउन भएर जाने, शक्तिहरू डाउन लो भएर जाने हैन, त्यही कारणले आयुको पूजा गर्नु भन्छ है। आयुको पूजा गर्नु, आयुको अभिषेक लिनु, सहको पूजा गर्नु है। सह तपाईँको हातमा धन सम्पत्ति नटिकेको कारणले सहको पूजा गर्नु भन्छ। अनि धोकपर, छेथर, धुङ्कर, न्याठी, तोङछुक र केदोक पाठहरू चाहिँ तपाईँले गराउनु भन्छ है। यो चाहिँ धोमङभित्रमा हुन्छ। यो पाठहरू चाहिँ तपाईँले यो सालभित्रमा अथवा यो लो चेन भएपछि तपाईँले चैत महिना त्यस्तोमा गर्न सक्यो भने तपाईँको सालैभरि नराम्रो विघ्न बाधाहरू, दिन दशग्रहहरू, ठुलो ठुलो विघ्न बाधाहरू आउनु छ भने हटेर जाने हुन्छ भन्छ है। त्यसैले तपाईँले चाहिँ यो पाठहरू गराउनु अथवा ल्होकर चुन्नी लोहरू लुईहरू बनाएर मन्छार फिलाउनु अथवा घ्याप्सी पूजाहरू, ग्रहको शान्तिहरू गराउनुहोस् है। घोडा लो चाहिँ यो गर्नाले तपाईँको आउने विघ्न बाधाहरू, नराम्रो दिन दशा ग्रहहरू चाहिँ सबै हटेर जाने, शान्ति भएर जाने हुन्छ भनेर यसरी लेखेको छ है। भने यो चाहिँ घोडा लो यसपालि ठुलो घातक ग्रह चलेको कारणले मैले यो समग्र रूपमा घोडा लोलाई के के गर्नुपर्ने, के के गर्न नहुने, के के बार्नुपर्ने, के के बार्न नहुने देखि लिएर के के चिजमा हानि हुन्छदेखि लिएर सबै मैले यो भिडियोमा प्रष्ट पारिदिएको छु भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। यालसो थुजेसे।